Okay, let's talk about truck driver. एउटा इक्जाम्पलको लागि state territory choose गरेर उहाँले अप्लाई गर्नुभयो।
If you example, if you are working as a truck
आजको दिन अलिकति अनौठो भयो, पोडकास्ट गर्ने कुरा थियो। पोडकास्ट चाहिँ रोशन भाइको ल्यापटपले सपोर्ट गर्न सकेन, त्यही भएर चाहिँ पोडकास्ट त भएन, मिलेन।
भनेपछि अलिकति मिलेन जस्तो लाग्यो।
तर हाम्रो ब्याकअप एक दुईवटा पोडकास्ट भएको कारणले त्यत्रो ठुलो इम्प्याक्ट चाहिँ परेन। रोशन भाइको इमोसनल्ली चाहिँ इम्प्याक्ट परेको देखिन गयो।
टाइम अफ his month पनि निक्ल्यो क्या।
जस्तो अलिकति खुसी भयो जस्तो भयो, लास्टमा केही पनि नकिनिकन जान्छु भन्नु थाल्यो।
के भयो?
खै ठिकै छ, यस्तो भइरहन्छ।
ओके,
त्यति भन्दै welcome to third episode of Foyer Talks. आज हामी डामा विषयमा कुरा गर्न जाँदैछौँ र फोये टक्समा चाहिँ हामी अस्ट्रेलियामा हुने माइग्रेसन एन्ड भिजाको बारेमा चाहिँ कुरा गर्छौँ with our register migration agent Lilas Yadav. दाजु, तपाईँलाई स्वागत छ थर्ड एपिसोडमा।
Thank you Saugat. के छ नयाँ नौलो?
नयाँ नौलो ठिकै छ, हाम्रो रिसेन्ट भिडियोहरूले हल्का फुल्का पिक लिँदैछ, खुसी लाग्दैछ। हामीले यसलाई चाहिँ अझ मार्केटिङ गरेर अगाडि बढाउनुपर्छ।
ओके,
र हामीलाई चाहिँ एकजना क्लाइन्टले चाहिँ पर्सनल मेसेज गरेर चाहिँ डामाको बारेमा एक्सप्लेन गरिदिनु न भनेर भन्नुभएको थियो।
हजुर, okay,
so regarding that हामी चाहिँ यो पोडकास्ट डामाको रिलेटेड चाहिँ स्टार्ट गर्छौँ।
is that the start button?
Start button चाहिँ यो रेकर्ड बटन हो यो चाहिँ।
Okay, ल, ओके। सो डामा भनेको चाहिँ के हो भन्दाखेरि डेजिग्नेटेड एरिया माइग्रेसन एग्रिमेन्ट हो, होइन?
हजुर
यो चाहिँ formal agreement between Australian government, which is federal government, Department of Home Affairs र रिजनल स्टेट टेरिटोरी अथोरिटी, जस्तो एनटी गभर्मेन्ट भयो, साउथ अस्ट्रेलियन गभर्मेन्ट भयो, अर रिजनल आरडिए बडिज भन्छ, आरडिए बडिजको बिचमा चाहिँ भएको एग्रिमेन्ट हो।
हजुर हजुर
It's one kind of what you call labour agreement.
हजुर
यसलाई कसरी डिफाइन गर्छ भने चाहिँ हरेक स्टेटमा एउटा न एउटा ठाउँमा चाहिँ अब रिजनल एरियामा चाहिँ कुनै पनि कुनै एउटा अकुपेसनको चाहिँ सर्टेज हुनसक्छ, होइन त?
हजुर
धेरै अकुपेसन छ नि त, मान्छेहरू धेरै कुरामा काम गरेर हुन्छ नि त, होइन?
हो,
र हाम्रो एमएलटिएसएल लिस्ट छ जुन चाहिँ 491, 189 यिनीहरूको लागि एलिजिबल छ।
190को लागि हो
अर्को भनेको रिजनल अकुपेसन लिस्ट छ, होइन, त्यो पनि 491तिर जान्छ।
छ। हजुर
अनि अर्को भनेको हाम्रो सिएसओएल लिस्ट छ जो चाहिँ 482, 186तिर जान्छ, होइन?
हो,
अनि अब कतिवटा अकुपेसन त त्यो ओभरअल अकुपेसन लिस्टले चाहिँ कभरै गर्दैन। अब त्यो केसमा चाहिँ के गर्ने, होइन? त्यो केसमा चाहिँ डामाबाट चाहिँ गर्न मिल्छ, होइन? अब त्यो चाहिँ होइन, अब अप्सन भन्दाखेरि पनि त्यहाँ चाहिन्छ मान्छे।
त्यो चाहिँ अप्सन जस्तो भयो एउटा
अस्ट्रेलियाको ओभरअल पपुलेसनमा त्यो मान्छे छैन भने चाहिँ कहाँबाट ल्याउनु भन्दा त बाहिरबाट त ल्याउनै पऱ्यो, होइन?
पर्यो। हो
जस्तो फार्म वर्कर, क्याटल फार्मर हुनसक्छ, होइन?
हजुर,
त्यो सबै ठाउँमा नहुन सक्छ नि त,
जस्तै सिडनीमा क्याटल फार्मर हायर गरेर अथवा उनीहरूलाई पिआर पाथवेको लागि अथवा 190 लिस्टमा राखेर वर्थ it भएन,
होइन? सिडनीमा मेबी पाइहाल्ला क्या, तर रिजनलमा त गएर त मान्छे पाउँदैन नि त, होइन?
पाइएन। त्यही भएर चाहिँ रिजनलको लिस्टमा चाहिँ आएन।
अब कि त वर्किङ होलिडेहरू जहाँ गएर काम गर्नु पऱ्यो, 417, 462, अनि उनीहरूको पनि लिमिटेड टाइम हुन्छ।
हो
तर क्याटल फार्मरको ठाउँमा त उनीहरूलाई अलि लङ टर्म मान्छे चाहिन सक्छ नि त।
हो,
हो, त्यो भएको हुनाले चाहिँ एउटा स्पेसिफिक लेबर एग्रिमेन्ट हो डामा भनेको चाहिँ, होइन?
ओके।
सो
भनेपछि यसरी पनि पोर्ट्रे गर्न पाइयो होइन भाइ? जस्तै स्टुडेन्टहरू आउनुभयो, पढ्नुभयो, अनि 190, 189, 491को अप्सनहरू हेर्नुभयो होइन, त्यो आधारमा चाहिँ आफ्नो स्टेट टेरिटोरी चुज गरेर उहाँहरूले अप्लाई गर्नुभयो।
हजुर,
तर जहाँ मेन सर्टेज भएको छ त्यहाँ मान्छे नपुगेको भएर चाहिँ एक तरिकाले मोटिभेटिङ तरिकाले डामामा त्यो अकुपेसन लिस्टमा छ भनेपछि त्यो मान्छे त्यहाँ पनि सप्लाई हुने भयो।
सप्लाई हुने भयो। तर ह्याभिङ सेड that, त्यो एक्सपिरियन्स त चाहियो नि त, minimum 1 year of work experience त चाहियो। मोस्ट अफ the हाम्रो स्टुडेन्टहरू त सिडनी यो के अरे हुन्छ, सिटिज एरियामै हुन्छन्, कतिजना चाहिँ रिजनल एरियामा हुनुहुन्छ, होइन?
हजुर,
भन्नुको मतलब if you are working as a truck driver, let suppose
okay, let's talk about truck driver एउटा इक्जाम्पलको लागि।
if you example, if you are working as a truck driver, truck driver चाहिँ न 491मा छ, न 190मा छ, न केमा पनि छैन नि त, न इभन सिएसओएल लिस्टमा छ, होइन?
हजुर,
तर ट्रक ड्राइभर पनि त एउटा अकुपेसन भयो नि त। सो तिमी ट्रक ड्राइभर छौ र काम गरिरहेछौ भने तिमी for example you can go to Pilbara region in Western Australia and get your sponsorship through truck driver, होइन?
हजुर
अनि त्यस्तै अरू ठाउँ पनि छ, जस्तो नर्दर्न टेरिटोरीमा पनि ट्रक ड्राइभरको सर्टेज छ, होइन? टाउन्सभिलमा पनि छ, होइन?
हजुर
सो if you त्यो नर्मल वेले 189, 190 पढेर मात्र निकाल्छु भन्ने मात्र हुँदैन कि there are other avenues through which you can go for the PR pathway के, होइन?
हो
अब अर्को कुरा भन्दाखेरि की एडभान्टेज के छ त डामाको भन्ने कुरा गर्नु पऱ्यो नि त।
हजुर।
की एडभान्टेज भनेको चाहिँ एउटा त अकुपेसन नभएको भइहाल्यो, त्यो एउटा की एडभान्टेज भयो।
हो।
अर्को भनेको डामामा लोवर इङ्ग्लिस रिक्वायरमेन्टमा पनि हाल्न सकिन्छ क्या।
भनेको 7 each band, 8 each band भनेर ठुलो इङ्ग्लिस रिक्वायरमेन्ट चाहिन्छ भन्ने भएन।
ठुलो होइन, इभन लेस देन द्याटमा पनि इङ्ग्लिस कन्सेसनहरू पाइरहेको हुन्छ, अब स्यालेरी कन्सेसनहरू पाइरहेको हुन्छ इम्प्लोयरको लागि, इम्प्लोयरको हिसाबबाट हेर्दाखेरि होइन।
ओके।
अनि अर्को भनेको एज कन्सेसन हो। हाम्रो त कट अफ लिमिट त 45 हो नि त।
45 हो।
अब कतिवटा डामामा चाहिँ up to 55 years old you can go for the 186 visa होइन। अनि रिड्युस वर्क एक्सपिरियन्स रिक्वायरमेन्ट छ, जस्तो 186को लागि 2 इयर्सको, नर्मलमा 3 इयर्स भए तापनि 186को लागि चाहिँ 2 इयर्सको छ क्या डामामा, त्यो चाहिँ नेगोसिएट गर्न मिल्छ होइन।
हो।
अर्को भनेको चाहिँ it provides a clear permanent pathway क्या, यो पढ्नै पर्छ, नर्सिङै गर्नुपर्छ भन्ने हुँदैन क्या यसमा चाहिँ, धेरै टाइम वेस्ट नहुने भयो।
धेरै टाइम वेस्ट नहुने भयो एक हिसाबले।
अब यो कस कसको लागि चाहिँ काम गर्छ? Older applicants, 45 plus, trades या सेमी स्किल्ड वर्कर्स होइन, हस्पिटालिटी, एज केयर, फार्मिङ, कन्स्ट्रक्सनहरूको, लोजिस्टिक्सहरूकोमा चाहिँ बढी युज भइरहेको हुन्छ।
45 plus। हजुर
इभन लाइक इन फार्मिङमा चाहिँ मोस्टली युज भइरहेको हुन्छ क्या।
हजुर। सो त्यति भन्दा डामाको अलिकति बेसिस चाहिँ बुझियो, डामा के हो, एउटा अग्रिमेन्ट हो विथ फेडरल गभर्मेन्ट र स्टेट टेरिटोरिजको चाहिँ एउटा अग्रिमेन्ट हो, जुन चाहिँ अकुपेसनमा भएको मान्छेहरू जस्तै 186, 189, 190 लिस्टहरूमा नभएको अकुपेसनलाई पनि एउटा प्रोत्साहनको रूपमा चाहिँ डामामा राखेको भनेर बुझियो।
हजुर,
अब डामाकै बारेमा बुझ्दाखेरि चाहिँ डामा कहाँ कहाँ छ, कुन कुन स्टेट टेरिटोरिजमा छ, के के डामा छन्, त्यो एकचोटि हजुरले बुझाइदिनुहुन्छ?
ओके। सो डामा चाहिँ अलमोस्ट अल स्टेट एन्ड टेरिटोरिजमा छन्, तर स्पेसिफिक रिजन्समा छन् होइन।
हजुर
जस्तो नर्दर्न टेरिटोरी चाहिँ नर्दर्न टेरिटोरी डामा होल अलमोस्ट होल जस्तै छ होइन।
हजुर
साउथ अस्ट्रेलियामा South Australian regional workforce DAMA भनेर छ।
हजुर।
त्यसको सबबहरू चाहिँ हामी अर्को पडकास्टमा ऊ गरौँला होइन।
अझ ओभर एउटा एउटा पिक गरेर त्यसमा डिस्कस गर्न नि पाइयो केमा के छ भनेर।
एनएसडब्लुमा चाहिँ ओराना डामा भन्ने छ। अहिले रिसेन्टली ओराना डामाले आफ्नो एरियाहरू चाहिँ एक्सपान्ड पनि गरेको छ होइन।
हजुर।
पहिला
ओके, यो अलिकति बुझ्नु पऱ्यो भने चाहिँ डामा एउटा सर्टेन एरियामा थियो भने त्यो एक्सपान्ड पनि हुन्छ,
एक्सपान्ड भन्नाले उनीहरूले एग्रिमेन्ट गरेर उनीहरूको सबबहरू या के अरे भन्छ सायरहरू चाहिँ अब थप्दै गएको नि हुनसक्छ कि।
थप्दै गयो। ओ हजुर।
सो त्यो भएको हुनाले ओराना डामाको अहिले अलिकति बढाएको छ होइन कभरेज एरियाहरू। So specific unit, your employer needs to be in the specific area क्या, त्यो जता पनि गएर डामा गर्न मिल्छ भन्ने हुँदैन होइन।
हुँदैन।
क्विन्सल्यान्डमा फार नर्थ क्विन्सल्यान्ड डामा छ, अर्को भनेको क्विन्सल्यान्डकै टाउन्सभिल डामा भयो होइन, टाउन्सभिल नर्थ क्विन्सल्यान्ड डामा भयो।
हजुर
अनि भिक्टोरियामा गोल्बर्न भ्याली छ, ग्रेट साउथ कोस्ट डामा छ। वेस्टर्न अस्ट्रेलियामा सबभन्दा बढी छ, पिलबिरा रिजन भयो, किम्बरली रिजन भयो, गोल्डफिल्ड भयो, साउथ वेस्ट डामा छ होइन।
हजुर।
अनि Western Australia itself like Perth पनि एउटा डामामा पर्छ, तर स्पेसिफिक अकुपेसनहरू मात्र छ होइन। अनि ताजमेनियामा पनि छ एउटा डामा चाहिँ।
भनेपछि लगभग सबै स्टेट टेरिटोरिजमा डामा चाहिँ छ। त्यो अनुसार आफ्नो अकुपेसन कुन चाहिँ डामामा छ एकचोटि खोजेर चाहिँ आफ्नो क्लियर पिआर पाथवे बनाउन सकियो।
सकियो।
भन्नाको मतलब आफूले कुनै फिल्डमा, हामीले जहिले पनि भनिरहने कुरा नै हो यो, तपाईँ as a skilled employee होइन, एज अ स्किल्ड वर्कर तपाईँले आफ्नो स्किललाई चाहिँ कहाँनिर लगेर टेस्ट गर्दाखेरि चाहिँ क्लियर पाथवे हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो।
स्किल वर्क हो।
यति भन्दै 190 491 मात्र कुरेर बसेर मात्रै भएन,
होइन, अहिले चाहिँ अब 190 491मा चाहिँ फियर्स कम्पिटिसन छ नि त।
एकदम कम्पिटिसन छ।
त्यो भएको हुनाले चाहिँ अहिले अर्कोतिर पनि सोच्ने हो कि, अल्टरनेटिभहरू अर्कोतिर पनि सोच्ने हो कि। अब यति भन्दै डामामा चाहिँ के हो त खासमा, डामा चाहिँ कुन कुन भिजा एप्लाई गर्नु मिल्छ भनेर म क्लियरिफाई गरिदिन्छु होइन।
हजुर हजुर
डामा भनेको चाहिँ हाम्रो नर्मल एउटा चाहिँ 482, 186, 494 पाथवे छ होइन।
हजुर हो।
र डामाले नि त्यही नै गर्ने हो, 482, 186, 494, राइट।
हजुर हजुर।
सो डिफ्रेन्स कहाँ आउँछ भन्दाखेरि त त्यही इङ्ग्लिस रिक्वायरमेन्ट, एज रिक्वायरमेन्टहरूमा आउने भयो होइन, वर्क एक्सपिरियन्समा आउने भयो।
एज हो, वर्क एक्सपिरियन्समा पनि डिफ्रेन्स आउने भयो।
अनि अर्को कुरा भनेको चाहिँ त्यही अकुपेसनमा भयो होइन।
हजुर हो।
गर्ने चाहिँ सेम कुरा हो, गर्ने चाहिँ 482, 186 र 494 हो।
भनेको पाथवे चाहिँ सिमिलर नै हो। अघि पनि हामीले अलिकति यसलाई कुरा गर्दाखेरि 494बाट मान्छे कहाँ जान्छ, 191मा जान्छ, जस्ट लाइक 491 जसरी हुन्छ त्यसरी नै 191 नै जाने भयो।
191मा। हो,
तर 491 जतिको कम्पिटेटिभ हुने भएन र 491मा लिस्टमा नभएको कुराहरू डामामा हुन सके।
हुन सक्यो। ल, अर्को कुरा भनेको चाहिँ each designated area migration agreement हुन्छ नि, जस्तो ओरानाको डिफ्रेन्ट लिस्ट हुन्छ, पिलबिराको डिफ्रेन्ट लिस्ट होला, नर्दर्न टेरिटोरीको डिफ्रेन्ट लिस्ट होला।
हजुर, डिफ्रेन्ट लिस्ट हुन सक्यो।
सो एभ्री डामाको चाहिँ डिफ्रेन्ट अकुपेसन लिस्ट हुन्छ। They have their own concessions होइन। कुनै अकुपेसनमा कन्सेसन हुनसक्छ, कुनै अकुपेसनमा कन्सेसन नहुन पनि सक्छ, depending upon how requirement of the job क्या इटसेल्फ।
requirement अथवा
जस्तो क्याटल फार्मर छ भने उसलाई हाई इङ्ग्लिस चाहिन्छ भन्ने छैन, उसले बुझे पुग्छ नि त।
डिमान्ड अफ the job. हजुर, हो,
सो फङ्सनल इङ्ग्लिस या at least each band in 4 भन्ने, कम्पिटेन्ट भनेको 6 हो क्या, त्यो हाई लेभलै भइसक्यो क्या।
competent, त्यो पनि हाई भइसक्यो।
कम्पिटेन्ट भनेको त you're competent to talk भयो नि त।
अँ अँ
त्योभन्दा माथि प्रोफिसियन्ट, त्योभन्दा माथि सुपेरियर हो नि त। 9 भनेको सुपेरियर भयो या 8भन्दा माथि सुपेरियर भयो, त्योभन्दा तल 7 भनेको प्रोफिसियन्ट भयो।
हो हो,
कम्पिटेन्ट भनेको त धेरैले त कम्पिटेन्ट ल्याउनै सक्दैन क्या।
भनेपछि फङ्सनल इङ्ग्लिसले पनि काम गर्ने भयो एक हिसाबले,
एटलिस्ट अब त्यो उसमा काम कुरा हुने भयो क्या, त्यहाँको त्यो एग्रिमेन्टमा जुन चाहिँ स्टेटले जुन चाहिँ एग्रिमेन्ट गरेको छ नि, त्यसमा चाहिँ मिनिमम रिक्वायरमेन्ट तोकिदिएको हुन्छ होइन।
जे मेन्सन छ। हजुर,
त्यो अनुसारको डिपेन्ड हुने भयो क्या। अब कतिमा चाहिँ 5 not less than 5 छ होइन। जस्तो 482 नर्मलमा गयो भने 5 इच ब्यान्ड छ भने यतापट्टि डामाबाट गयो भने 5 not less than 5 in each component भनेर हुन्छ होइन।
हजुर
सो यसरी नै कुराहरू गइरहेको हुन्छ। अनि कन्सेसनमा पनि अब एज रिक्वायरमेन्ट अनुसार कुनैमा 45 होला, कुनैमा 50 होला, कुनैमा 55 अप टु 55 इयर्स देला होइन। तर यो एज रिक्वायरमेन्ट चाहिँ अब 482मा एज रिक्वायरमेन्ट छैन, राइट।
हजुर,
तर हामीले हेर्नु पऱ्यो कहाँ त भन्दाखेरि पिआर पाथवे हो नि त। At the end of the day
हो, त्यो पछि 45 लाग्ने भयो।
45 लागेपछि त हाम्रो एज बढी भएको क्यान्डिडेटहरूलाई त त्यहाँनिर त पिआर पाथवे त दिनु पऱ्यो, जसरी के अरे हुन्छ हामीले होइन निकालिदिनु पऱ्यो।
हो हो, बाटो निकालिदिनु पऱ्यो।
त्यो डामाबाट गर्दाखेरि चाहिँ मेबी अप टु 55 इयर्सहरूलाई चाहिँ 186 चाहिँ डाइरेक्ट इन्ट्री या टिआरटी स्ट्रिमबाट गरिदिनु मिल्छ क्या।
हो, एटलिस्ट केही न केही चाहिँ पाथवे छ भन्ने त भयो नि त होइन।
पाथवे चाहिँ छ भन्ने हजुर।
सो यति भन्दै त यसको प्रोसेसिङ टाइम चाहिँ के कस्तो हुन्छ, यसको प्रोसेसिङ कसरी काम गर्छ?
अब प्रोसेसिङ टाइम चाहिँ यो कसरी प्रोसेस हुन्छ पहिला भन्छु है त म।
हजुर
फर्स्टमा त एम्प्लोयरले एडभर्टिजमेन्ट राख्नु पऱ्यो। त्यो एडभर्टिजमेन्ट चाहिँ एटलिस्ट टिस्मिटभन्दा 10% अप एन्ड डाउन भएको हुनु पऱ्यो है।
हजुर,
भन्नेको मतलब अहिलेको कन्डिसनमा 76,515 छ भने अब त्यो डामाको रिक्वायरमेन्ट अनुसारको आइदर 10% तल छ कि छैन हेर्नुपर्छ।
तल हुन सक्यो।
त्यो त्यहाँनिरको हरेक डामाको इच डामाको रिक्वायरमेन्ट हुन्छ नि त।
ओके, हो,
अनि उनीहरूले पोस्ट गरेको हेर्नु पऱ्यो होइन, एड पोस्ट गर्नु पऱ्यो पाएको छ कि छैन।
एडहरू हालेको हेर्नु।
अनि त्यसपछि के गर्छ भने हाम्रो एन्डोर्समेन्ट प्रोसेसमा जान्छ है।
हजुर,
सो इच स्टेटको आफ्नै एन्डोर्समेन्ट प्रोसेसहरू छ, त्यसमा एन्डोर्समेन्ट प्रोसेसमा फिस मेबी एप्लिकेबल होइन।
प्रोसेस हुन्छ।
सो एन्डोर्समेन्ट भइसकेपछि ल त्यो डेजिग्नेटेड एरिया रिप्रेजेन्टेटिभले तिमीहरूको ल ओके तिमीहरूको बिजनेस हेरेर चाहिँ I do agree that you need a certain person for first year this much, second year this much, third year this much, fourth year this much.
Certain person, skill worker, this occupation. Okay,
तिनीहरूले एग्री गरिसकेपछि त्यो एन्डोर्समेन्ट पेपर लिएर गएर चाहिँ हामीले लेबर एग्रिमेन्ट लज गर्छौँ।
yeah,
त्यो लज गरी लेबर एग्रिमेन्ट लज गरेर लेबर एग्रिमेन्ट दुइटा हुन्छ, कस्तो हुन्छ भने if lodge गरिसकेर नोमिनेसन हाल्न नि पाइयो, तर मोस्ट अफ the time चाहिँ we wait for labour agreement to be approved and then we lodge the nomination.
nomination. Oh, हजुर हजुर,
नोमिनेसनको part same हो एज नर्मल 482, अनि त्यसपछि भिजा एप्लिकेसन गर्छौँ। सो एराउन्ड अब फास्टेस्टमा can be within month or two होइन, after the LMT process and everything.
ओके।
अब लङ्गेस्टमा चाहिँ 1.5 years to 2 years पनि लागिरहेको छ। त्यो कतिको उसमा चाहिँ होइन डकुमेन्टेसन त्यो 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 डिपार्टमेन्टको हातमा हुन्छ होइन।
फास्ट प्रोसेसिङ छ, डकुमेन्टेसनहरू के कसो छ त्यसमा नि फरक पर्ने भयो। हजुर,
हामीले यत्तिकै नै ल त्यो तिम्रो विदिन 2 मन्थ्समा आउँछ भनेर भन्न मिल्दैन क्या, त्यो चाहिँ it depends क्या।
ओके। मेरो एउटा पर्सनल क्वेसन चाहिँ यसको लागि एसबिएस चाहिए चाहिएन?
यसको लागि एसबिएस चाहिँदैन। सो एसबिएस भनेको नर्मल स्ट्यान्डर्ड बिजनेस प्रोसिडियर भयो।
हजुर,
यसको लागि चाहिँ लेबर एग्रिमेन्ट चाहिने भयो क्या। तिम्रो एन्डोर्समेन्ट भइसकेपछि तिमीले लेबर एग्रिमेन्ट चाहिँ लज गर्छौ क्या।
ओके ओके, त्यहाँ पनि एउटा डिफ्रेन्स छ।
त्यहाँ डिफ्रेन्स छ।
न त
यो चाहिँ लेबर एग्रिमेन्टै हो क्या।
युजली हामीले स्पोन्सरसिप गर्दाखेरि त एसबिएस खोज्छौँ नि त होइन, तर यो पनि एक तरिकाले रिजनल स्पोन्सर त भयो, उसको स्पोन्सर पनि इन्भल्भ छ, तर एसबिएस चाहिएन, एलएमटी चाहियो।
हजुर, हो हो। एसबिएस चाहिएन भन्ने, so you can sponsor someone with either SBS or labour agreement क्या।
A okay okay.
So it's a same thing, but एउटा चाहिँ अलिकति स्ट्यान्डर्ड प्रोसेस भयो, त्यसबाट चाहिँ नर्मल जुन चाहिँ लिस्टमा छ, सिएसओएल लिस्टमा छ या सिएसएल लिस्टमा छ या स्पेसलिस्ट स्ट्रिमको लिस्टमा छ, तिनीहरू हाल्न पाइने भयो।
त्यही मात्र हुने भयो।
होइन भने चाहिँ यतापट्टिबाट जानु पऱ्यो क्या।
ओके, अर्को लिस्टबाट जानु, लेबर एग्रिमेन्ट।
लेबर एग्रिमेन्ट, यो चाहिँ लेबर एग्रिमेन्टै हो क्या डामा भनेको चाहिँ।
ओके, अनि यो डामाको भनेपछि हामीले कुरा गरे अनुसारै यो पनि लिस्ट चाहिँ चेन्ज भइरहन्छ।
डिपेन्डिङ अपन उनीहरूको इन्टरनल लिस्ट यो चाहिँ चेन्ज भइरहेको छ।
ओके, सो हामीले लगभग कभर गरियो जस्तो लाग्छ मलाई, होइन?
हजुर।
यसमा चाहिँ हजुरले भनि नै हाल्नुभयो कसले चाहिँ यसलाई गाइड गर्छ भन्दाखेरि एउटा अग्रिमेन्ट हुन्छ होइन, स्टेट र फेडरल गभर्मेन्टको, त्यसको आधारमा चाहिँ बोथ बडिजले चाहिँ गाइड गर्ने भयो।
हजुर हजुर, त्यही बोथ बडिजले गाइड, पहिला त स्टेटले नै गाइड गर्ने भयो होइन, स्टेटको त्यो डेजिग्नेटेड एरिया रिप्रेजेन्टेटिभ या त्यहाँको सायरले ऊ गर्ने भयो होइन।
हजुर हजुर।
अनि त्यसपछि गएर हाम्रो फेडरलमा हालिन्छ, फेडरलमा लेबर एग्रिमेन्ट लज गरिन्छ, त्यसपछि बल्ल गएर नोमिनेसन र भिजा एप्लिकेसनको प्रोसेस हुन्छ क्या।
ओके, सो एक्ज्याक्टली डामा चाहिँ कसले, हजुरले सर त भनिदिनु भयो, एक्ज्याक्टली डामा चाहिँ कसले खोज्नुपर्ने हो? एकचोटि एउटा सर्टेन क्याटेगोरी टाइपको मान्छे हुन्छ नि, यदि तपाईँको यो यो कुराहरू मिल्छ भने चाहिँ you should go for DAMA भनेर।
जसको अकुपेसन चाहिँ सिएसओएल लिस्टमा छैन होइन, such as truck driver, cattle farmer, नर्सरीवाला होइन,
हजुर, नर्सरीवाला पनि भनिदिनु थियो हजुरले हिजो।
most of those things. If your age is over 45, English achieve गर्न सक्नु भएको छैन या तपाईँको स्यालेरी चाहिँ लेस देन टिस्मिट छ, or standard nomination was refused because of these things, and if your employer in the designated regional, like regional DAMA एरियामा छ भने।
हजुर, area, DAMA area. हजुर, सो यो क्याटेगोरी अफ क्लाइन्ट्सले चाहिँ अथवा पोटेन्सियल के भन्ने पिआर पाथवे होल्ड के भन्ने यसलाई कसरी भनौँ, कसले चाहिँ के टर्म दिउने कन्फ्युज भयो कि म, के टर्म दियो यो क्याटेगोरी अफ यो कन्डिसन मिट गर्ने भनौँ न एक हिसाबले होइन, यो कन्डिसनमा हुने मान्छेहरूले चाहिँ डामाबाट चाहिँ स्पोन्सरसिप भन्न मिल्यो,
हजुर, यो कन्डिसन मिट गर्ने स्पोन्सरसिप नै हो त्यो, स्पोन्सरसिप नै हो।
डामाबाट स्पोन्सरसिप निकाल्न चाहिँ उहाँहरूसँग चाहिँ पोटेन्सियल छ होइन।
हजुर, हो।
सो यति भन्दै हामीले के छुट्यायो दाइ डामामा,
I think छुट्टाएको चाहिँ छैन, अझ यसमा धेरै कुरा बोल्न बाँकी छ, धेरै कुरा। अब जस्तो स्टेट वाइज चाहिँ कुन कुन अकुपेसन लाइक स्ट्यान्डर्डभन्दा सिएसओ लिस्टभन्दा बाहेकको चाहिँ के चाहिँ डिफ्रेन्ट, कुन कुन अकुपेसन चाहिँ डिफ्रेन्ट छ भन्ने कुरामा चाहिँ नेक्स्ट एपिसोडमा कुरा गरौँला।
के चाहिँ डिफ्रेन्ट छ डिस्कस गर्न सकियो, इच एन्ड एभ्री डामामा पनि डिस्कस गर्न सकियो होइन। So it could be a DAMA series as well.
Yes, it will be DAMA. Yeah, we can create a DAMA series, and from next week, I guess we will be like going through the underdogs, what you call occupation के कुन कुन अकुपेसन चाहिँ अन्डरडगमा छ होइन, तिनीहरूमा चाहिँ कुरा गरौँला।
Occupations हो। Okay, once a month we could talk about DAMA होइन, एउटा कुनै डामालाई सेलेक्ट गरेर डिपेन्डिङ अन कतिको डिमान्ड आउँछ, त्यस पछाडि चाहिँ हामीले नेक्स्ट एपिसोडमा चाहिँ अन्डरडग एन्जेसको कोर्सहरू जुन चाहिँ मार्केटमा त्यति मार्केटिङमा आउँदैनन् एक हिसाबले भन्नुपर्दाखेरि होइन, जहिले नि आरएन अथवा चाइल्ड केयर सोसियल वर्कर देखिन्छ अहिलेको अवस्थामा, कार्पेन्टर अनि त्यस पछाडि ट्रेडहरू पनि आउँदैछन्, तर त्यो बाहेक पनि अन्डरडग के के छन् भनेर चाहिँ हामीले अलिकति रिसर्च गरेर त्यसलाई चाहिँ एउटा पोडकास्टको थ्रु चाहिँ फाल्नेछौँ।
फाल्नेछौँ। हजुर,
सो यति बाचाका साथ हामी आजलाई छुट्टिन मिल्यो।
छुट्यौँ, आज हामी च्यात्यौँ।
ओके, आजलाई हामी पोडकास्ट च्यात्यौँ। यति भन्दै यहाँसम्म सुनिदिने हुने सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको केही क्वेसन छ भने you can reach out to us through our social media or you can just simply comment on our YouTube video. हामी चाहिँ त्यसमा रिप्लाई गरेर चाहिँ अर्को एउटा पोडकास्टमा सानो एउटा सेगमेन्ट राख्नेछौँ।
Thank you everyone. See you soon.
Thank you very much.